नमस्ते साथीहरू, आज पनि हामी नेपालको भूगोल सम्बन्धी सम्भावित सम्पूर्ण प्रश्न उत्तरहरूबारे छलफल गर्नेछौँ। 2078 को जनगणना अनुसार क्षेत्रफलको आधारमा 5 ठुला जिल्लाहरू कुन कुन हुन् त क्रमशः हेर्न सकिन्छ। डोल्पा, हुम्ला, ताप्लेजुङ, गोर्खा र मुस्ताङ। डोहुता गोमु भनेर यसलाई सूत्र अनुसार पनि सम्झन सकिन्छ। त्यस्तै गरी छ क्षेत्रफलको आधारमा 5 साना जिल्लाहरू क्रमशः यसरी हेर्न सकिन्छ। भक्तपुर, ललितपुर, काठमाडौँ, पर्वत, नवलपरासी। यसलाई सूत्र अनुसार भलकापन भनेर पनि सम्झिन सकिन्छ। त्यस्तै गरी अर्को छ जनसङ्ख्याको आधारमा 5 ठुला जिल्लाहरू कुन कुन हुन् त? यसलाई क्रमशः यसरी हेर्न सकिन्छ। काठमाडौँ, मोरङ, रूपन्देही, झापा र सुनसरी। यसलाई सूत्र अनुसार कामोरु झासु भनेर पनि सम्झन सकिन्छ। अर्को छ जनसङ्ख्याको आधारमा 5 साना जिल्लाहरू कुन कुन हुन् त? मनाङ, मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला। यसलाई सूत्र अनुसार ममु, हो र हु भनेर पनि सम्झिन सकिन्छ। त्यस्तै गरी अब हामी नेपालमा रहेका 753वटा स्थानीय तहहरूको बारेमा जानकारी लिनेछौँ। सर्वप्रथम त छ नेपालमा महानगरपालिकाको सङ्ख्या कतिवटा रहेको छ? 6वटा। उपमहानगरपालिकाको सङ्ख्या कतिवटा रहेको छ? 11वटा। नगरपालिकाको सङ्ख्या कतिवटा रहेको छ? 276वटा। गाउँपालिकाको सङ्ख्या कति रहेको छ? 460वटा। र नेपालमा रहेका जम्मा वडा सङ्ख्या कति छन्? 6743वटा नेपालमा वडाहरू रहेका छन्। अब हामी वडा सङ्ख्याको आधारमा ठुलोबाट सानो महानगरपालिकाहरूको बारेमा छलफल गर्नेछौँ। पोखरा महानगरपालिका वडा सङ्ख्या कतिवटा? 33वटा। काठमाडौँ महानगरपालिका वडा सङ्ख्या 32वटा। वीरगञ्ज महानगरपालिका वडा सङ्ख्या 32वटा। ललितपुर महानगरपालिका वडा सङ्ख्या 29वटा। भरतपुर महानगरपालिका वडा सङ्ख्या 29वटा र विराटनगर महानगरपालिका वडा सङ्ख्या 19वटा रहेका छन्। वडा सङ्ख्याको आधारमा सबैभन्दा ठुलो महानगरपालिका कुन हो त? पोखरा महानगरपालिका। र वडा सङ्ख्याकै आधारमा सबैभन्दा सानो महानगरपालिका कुन हो? विराटनगर महानगरपालिका रहेको छ। त्यस्तै गरी अर्को छ क्षेत्रफलको आधारमा ठुलोदेखि सानो महानगरपालिकाहरू कुन कुन हुन् त? पोखरा महानगरपालिका, भरतपुर महानगरपालिका, वीरगञ्ज महानगरपालिका, विराटनगर महानगरपालिका, काठमाडौँ महानगरपालिका र ललितपुर महानगरपालिका क्रमशः ठुलोदेखि सानो महानगरपालिकाहरू रहेका छन्। त्यस्तै गरी जनसङ्ख्याको आधारमा ठुलोदेखि सानो महानगरपालिकाहरू कुन कुन हुन् भन्दाखेरि काठमाडौँ महानगरपालिका, पोखरा महानगरपालिका, भरतपुर महानगरपालिका, ललितपुर महानगरपालिका, वीरगञ्ज महानगरपालिका र विराटनगर महानगरपालिका जनसङ्ख्याको आधारमा ठुलोदेखि सानो महानगरपालिकाहरू रहेका छन्। त्यस्तै गरी अब हामी क्षेत्रफलको आधारमा ठुला स्थानीय तहहरूबारे छलफल गर्नेछौँ। सुरुमा छ पोखरा लेखनाथ महानगरपालिका कास्की, जसको क्षेत्रफल कति रहेको छ? 464.24 वर्ग किलोमिटर रहेको छ। उपमहानगरपालिकामा घोराई उपमहानगरपालिका दाङ, जसको क्षेत्रफल कति रहेको छ? 522.21 वर्ग किलोमिटर रहेको छ। नगरपालिका सिद्धगङ्गा नगरपालिका अर्घाखाँची, जसको क्षेत्रफल रहेको छ 610.43 वर्ग किलोमिटर र गाउँपालिका रहेको छ नाम्खा गाउँपालिका हुम्ला, जसको क्षेत्रफल रहेको छ 2419.64 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरी अब हामी कुन प्रदेशमा कतिवटा उपमहानगरपालिकाहरू रहेका छन् त भन्ने विषयमा छलफल गर्न गइरहेका छौँ। कोशी प्रदेशमा दुईवटा उपमहानगरपालिकाहरू रहेका छन्, इटहरी उपमहानगरपालिका र धरान उपमहानगरपालिका। त्यस्तै गरी मधेस प्रदेशमा तीनवटा उपमहानगरपालिकाहरू रहेका छन्, जितपुर सिमरा उपमहानगरपालिका, कलैया उपमहानगरपालिका र जनकपुर उपमहानगरपालिका। त्यस्तै गरी बागमती प्रदेशमा एकवटा उपमहानगरपालिका रहेको छ, हेटौँडा उपमहानगरपालिका। त्यस्तै गरी लुम्बिनी प्रदेशमा चारवटा उपमहानगरपालिकाहरू रहेका छन्, घोराई उपमहानगरपालिका, तुलसीपुर उपमहानगरपालिका, बुटवल उपमहानगरपालिका र नेपालगञ्ज उपमहानगरपालिका। त्यस्तै गरी सुदूरपश्चिम प्रदेशमा एकवटा उपमहानगरपालिका रहेको छ, धनगढी उपमहानगरपालिका। त्यस्तै गरी उपमहानगरपालिका विहीन प्रदेशहरू गण्डकी प्रदेश र कर्णाली प्रदेश हुन्। विभिन्न जिल्ला र प्रदेशमा अवस्थित उपमहानगरपालिकाहरू 11वटा रहेका छन्। तिनै 11वटा उपमहानगरपालिकाहरू ठुलोबाट सानो क्रमशः अब हामी हेर्न गइरहेका छौँ। घोराई उपमहानगरपालिका, तुलसीपुर उपमहानगरपालिका, जितपुर सिमरा उपमहानगरपालिका, धनगढी उपमहानगरपालिका, हेटौँडा उपमहानगरपालिका, धरान उपमहानगरपालिका, कलैया उपमहानगरपालिका, बुटवल उपमहानगरपालिका, इटहरी उपमहानगरपालिका, जनकपुरधाम उपमहानगरपालिका र नेपालगञ्ज उपमहानगरपालिका रहेका छन्। त्यस्तै गरी अब हामी क्षेत्रफलको आधारमा सानोदेखि ठुलो उपमहानगरपालिकाहरू कुन कुन हुन् त हेर्न गइरहेका छौँ। नेपालगञ्ज उपमहानगरपालिका, जनकपुरधाम उपमहानगरपालिका, इटहरी उपमहानगरपालिका, बुटवल उपमहानगरपालिका, कलैया उपमहानगरपालिका, धरान उपमहानगरपालिका, हेटौँडा उपमहानगरपालिका, धनगढी उपमहानगरपालिका, जितपुर सिमरा उपमहानगरपालिका, तुलसीपुर उपमहानगरपालिका र घोराई उपमहानगरपालिका रहेका छन्। अब हामी जनसङ्ख्याको आधारमा ठुलोदेखि सानो उपमहानगरपालिकाहरू कुन कुन हुन् त हेर्न गइरहेका छौँ। धनगढी उपमहानगरपालिका, घोराई उपमहानगरपालिका, इटहरी उपमहानगरपालिका, हेटौँडा उपमहानगरपालिका, जनकपुरधाम उपमहानगरपालिका, बुटवल उपमहानगरपालिका, तुलसीपुर उपमहानगरपालिका, धरान उपमहानगरपालिका, नेपालगञ्ज उपमहानगरपालिका, कलैया उपमहानगरपालिका र जितपुर सिमरा उपमहानगरपालिका रहेको छ। त्यसै गरी अब हामी जनसङ्ख्याको आधारमा सानोदेखि ठुलो उपमहानगरपालिकाहरू कुन कुन हुन् त हेर्न गइरहेका छौँ। जितपुर सिमरा उपमहानगरपालिका, कलैया उपमहानगरपालिका, नेपालगञ्ज उपमहानगरपालिका, धरान उपमहानगरपालिका, तुलसीपुर उपमहानगरपालिका, बुटवल उपमहानगरपालिका, जनकपुरधाम उपमहानगरपालिका, हेटौँडा उपमहानगरपालिका, इटहरी उपमहानगरपालिका, घोराई उपमहानगरपालिका र धनगढी उपमहानगरपालिकाहरू रहेका छन्। त्यस्तै गरी गाउँपालिका र नगरपालिका वडा सङ्ख्या निर्धारण ऐन 2073 अनुसार गाउँपालिका बढीमा 21वटा र कम्तीमा 5वटा हुनुपर्नेछ र नगरपालिका बढीमा 35वटा र कम्तीमा 9वटा हुनुपर्नेछ। त्यस्तै गरी अब हामी गाउँपालिका सम्बन्धी केही छलफल गर्न गइरहेका छौँ। गाउँपालिका विहीन जिल्लाहरू कुन कुन हुन् त? काठमाडौँ र भक्तपुर। धेरै गाउँपालिका भएको जिल्ला कुन हो? धादिङ, जसमा 11वटा गाउँपालिका रहेका छन्। कम गाउँपालिका भएको जिल्ला कुन हो? चितवन, एकवटा, इच्छा कामना गाउँपालिका। त्यस्तै गरी बराबर क्षेत्रफल भएको गाउँपालिकाहरू कुन कुन हुन् त? चम्पादेवी गाउँपालिका र चिसखुगढी गाउँपालिका दुवै ओखलढुङ्गामा पर्दछन्। त्यस्तै गरी अब हामी नगरपालिकाबारे छलफल गर्नेछौँ। नगरपालिका विहीन जिल्लाहरू कुन कुन हुन् त? मनाङ, मुस्ताङ, पूर्वी रुकुम, रसुवा र हुम्ला। धेरै नगरपालिका भएको जिल्ला कुन हो? रौतहट, जसमा 16वटा नगरपालिकाहरू रहेका छन्। कम नगरपालिका भएको जिल्लाहरू कुन कुन हुन् त? ओखलढुङ्गा, म्याग्दी, मुगु, जुम्ला, ताप्लेजुङ, सोलुखुम्बु, पाँचथर र डोल्पा, जसमा एक एकवटा नगरपालिका रहेका छन्। बराबर क्षेत्रफल भएको नगरपालिकाहरू कुन कुन हुन्? बनेपा र धुलीखेल नगरपालिका। बढी वडा भएको नगरपालिका कुन हो? सिमराको लाहान नगरपालिका, जसमा 24वटा वडाहरू रहेका छन्। सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो? सर्लाही, जसमा कतिवटा? 20वटा स्थानीय तहहरू रहेका छन्। र सबैभन्दा कम स्थानीय तह भएको जिल्ला कुन हो? पूर्वी रुकुम, जसमा 3वटा स्थानीय तहहरू रहेका छन्।
त्यस्तै गरी अब हामी क्षेत्रफलको आधारमा केही ठुला नगरपालिकाहरूको बारेमा छलफल गर्न गइरहेका छौँ। एकमा छ शीतगङ्गा नगरपालिका, जुन अर्घाखाँची जिल्लामा पर्छ, 610.4 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरी दुईमा छ आठबिसकोट नगरपालिका, जुन रुकुम जिल्लामा पर्छ। त्रियुगा नगरपालिका, जुन उदयपुर जिल्लामा पर्छ। सोलु दुधकुण्ड नगरपालिका, जुन सोलुखुम्बु जिल्लामा पर्दछ र कमलामाई नगरपालिका, जुन सिन्धुली जिल्लामा पर्दछ। अर्को छ क्षेत्रफलको आधारमा केही साना नगरपालिकाहरू हेर्नेछौँ। भक्तपुर नगरपालिका, जुन भक्तपुर जिल्लामा पर्दछ। मध्यपुर ठिमी नगरपालिका, जुन भक्तपुर जिल्लामै पर्छ। किर्तिपुर नगरपालिका काठमाडौँ जिल्लामा पर्दछ। टोखा नगरपालिका काठमाडौँ जिल्लामा र महालक्ष्मी नगरपालिका ललितपुर जिल्लामा पर्दछ। अब हामी क्षेत्रफलको आधारमा केही ठुला गाउँपालिकाहरू हेर्न गइरहेका छौँ। नाम्खा गाउँपालिका, जुन हुम्ला जिल्लामा पर्छ। मुगुम कर्मा रोड, जुन मुगु जिल्लामा पर्छ। फन्तालुङमा गाउँपालिका, जुन ताप्लेजुङ जिल्लामा पर्छ। चुमनम्री गाउँपालिका गोर्खा जिल्लामा पर्छ र खुम्बु पासा गाउँपालिका, जुन सोलुखुम्बु जिल्लामा पर्ने गर्दछ। अब हामी क्षेत्रफलको आधारमा केही साना गाउँपालिकाहरू कुन कुन हुन् त हेर्न गइरहेका छौँ। परवानीपुर गाउँपालिका, जुन बारा जिल्लामा पर्दछ, यसको क्षेत्रफल कति छ? 15.48 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरी अर्को छ यमुनामाई गाउँपालिका, जुन रौतहट जिल्लामा पर्दछ, यसको क्षेत्रफल कति छ? 16.7 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरी अर्को छ विश्रामपुर गाउँपालिका, यो पनि बारा जिल्लामै पर्दछ र अर्को छ प्रसौनी गाउँपालिका, यो पनि कहाँ बारा जिल्लामै पर्दछ। यस भिडियोले हजुरहरूलाई केही मात्रामा भए पनि सहयोग मिल्नेछ भन्ने आशा राखेको छु। अब अर्को भिडियोमा भेट्नेछौँ। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।